सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, धेरै लामो समयपछि नेकपा माओवादी केन्द्रका एकजना मैले नेत्री भेटाएको छु, अञ्जना चौधरीज्यूलाई भेटाएको छु। उहाँ नेकपा माओवादी मात्रै हुँदाखेरि त्यस बेला सांसद भइसक्नु भएको हो समानुपातिकबाट, र उहाँ कहिलेदेखि माओवादीमा प्रवेश गर्नुभयो, माओवादीमा पसेर सांसद जस्तो पदमा पुगिसकेपछि देशलाई, जनतालाई, नागरिकलाई, आफ्नो वर्गलाई र अरूलाई के कतिको चाहिँ हकहितमा काम गर्न सक्नु भन्ने कुराहरू उहाँसँग म सोध्छु, उहाँले भन्नुहुनेछ। अञ्जनाजी, अब नमस्कार त गरौँ, एउटा परम्परा हो त नमस्कार गर्ने।
नमस्ते।
अनि तपाईँ कहिले माओवादीमा कहिले पस्नु भएको भन्नुभएको?
म 2053 सालबाट सङ्गठित रूपमा यो पार्टीमा लागेँ र निरन्तर रूपमा यो पार्टीमा त्यति बेला विद्यार्थी जीवनमा म स्कुले जीवनबाटै सुरु गरेँ र 2056 सालमा म भूमिगत भएँ।
लाग्नुभयो हजुर
अनेरा सोभिउ क्रान्तिकारीको जिल्ला समितिमा बसेर विद्यार्थी आन्दोलनको निम्ति म निरन्तर रूपमा विद्यार्थी आन्दोलन अगाडि बढाएँ र 2055 सालमा मलाई पुलिसले गिरफ्तार गर्यो र म चौकीमै
हजुर। एउटा कुरो भनौँ, तपाईँलाई प्रहरीले अरेस्ट गर्दाखेरि तिनीहरूले कस्तो किसिमको यातना त दियो होला नि पक्कै पनि
2055 सालमा खास गरिकन किलो सेराटु अपरेसन सञ्चालन थियो त्यति बेला।
भएको थियो।
त्यति बेला मलाई एजको हिसाबले म माओवादी पनि, म विद्यार्थी सङ्गठनमा अवश्य थिएँ तर म माओवादी थिएन, माओवादी पार्टीको सदस्य थिएन।
हजुर,
त्यसकारण विद्यार्थी हुँदाहुँदै पनि जबरजस्ती रूपमा माओवादीको आरोपमा मलाई पक्रिएको हो र मलाई यातना खास गरी पुलिस चौकीमा लगेर यातना दिएको हो। खास गरिकन पुलिसको त्यति बेलाको भरुवा बन्दुकले मलाई विभिन्न ठाउँहरूमा पिटेको हो,
टर्चर गरेर, राम्रै टर्चर गरेर तिनीहरूले आफ्नो हिसाबले।
टर्चर गर्यो, त्यसपछि पिट्यो, त्यसपछि गएर मलाई तारिकमै चौकीबाटै इलाका प्रहरी कार्यालयबाटै छोड्यो।
कुन ठाउँमा समातेर रहेछ तपाईँलाई?
मेरो आफ्नै घर त्यति बेलाको हालको बाह्र बर्दिया नगरपालिका,
हजुर।
बर्दियाको बाह्र बर्दिया नगरपालिकाबाट मलाई पक्रेको थियो, मेरै घरबाट पक्रेको थियो र चौकीबाट कुनै पनि प्रमाण नभेटाइसकेपछि मलाई छोड्यो, तारिकमा छोड्यो। म तारिक झन्डै झन्डै 2 वर्ष जति म तारिक बोकेँ। यसरी लामो समय तारिकमा रहेर पनि त्यति बेलाको प्रशासनले मलाई नजरमा राखिराख्यो। त्यसकारण म 2056 सालमा को मसान्ततिर म एससी दिएर एसएलसी त्यति बेलाको एसएलसी दिएर म भूमिगत भएँ र भूमिगत जीवन कै सिलसिलामा धेरै उतार चढावहरू, धेरै सङ्घर्षहरू।
एसएलसी हो। तपाईँ एउटा महिला भएर त्यस बेलाको एउटा युवती अनि भूमिगत हुँदाखेरि कति ठाउँहरू डुल्नुभयो, कस्तो कस्तो कष्ट भोग्नु परेको थियो होला त्यस बेला? बन्दुक पनि बोक्नु पऱ्यो होला, ग्रेनेड पनि बोक्नु भयो, धेरै चिजहरू त अब आफ्नो सुरक्षाको लागि पनि माओवादी साथीहरूले त बोकायो होला नि त, होइन?
ठिक हो।
अनि त्यस बेला तपाईँलाई कतिको अप्ठ्यारो कि राम्रो लाग्थ्यो, के लाग्थ्यो, कसो फिल हुन्थ्यो तपाईँलाई?
हामी एउटा त्यति बेलाको राज्य सत्ता, त्यति बेलाको समाज, त्यति बेलाको परिस्थिति, मलाई लाग्छ अहिलेको परिस्थिति र जनयुद्ध सुरु हुने बेलाको स्थिति अथवा जतिखेर म भूमिगत भएँ त्यति बेलाको परिस्थिति भनेको जनता र राज्यबीचको ठुलो दूरी, ठुलो सङ्घर्ष, ठुलो दुश्मनी भन्नुपर्छ। कुनै पुलिस, सेना पुलिस भन्दा पनि राज्यसँगको लडाइँ भएको कारणले त्यो लडाइँमा आफूले यो परिवर्तनको निम्ति लडेकोमा मलाई अहिले पनि गर्व छ, मलाई कुनै पछुतो छैन।
अनि तपाईँले बन्दुक चलाउनु भयो त?
त्यति बेला म विद्यार्थी आन्दोलनमाबाट सुरु गरेँ। विद्यार्थी आन्दोलनबाट सुरु गरेको कारणले मैले गाउँ गाउँमा सुरुमा सङ्गठनबाटै मैले काम गरेँ र अन्तिममा म सेनामा पनि गएँ।
जनतालाई सङ्गठित बनाउनु भयो।
हजुर, सुरुमा म सङ्गठनबाट काम गरेँ।
अनि बन्दुक पनि चलाउनु भयो, चलाउनु त लडाइँ त तपाईँको भिडन्त भयो कतै?
म जनमुक्ति सेनामा कमान्डर भएर गएन, म कमिसार भएर गएँ। कम्पनी कमिसार भएर जाँदाखेरि जनमुक्ति सेनामा कमिसारहरूको काम वैचारिक काम हुन्थ्यो।
कमिसार।
त्यसो हुँदाखेरि मैले प्रत्यक्ष रूपमा
जनसम्पर्कमा जाने धेरै यसो काम हुन्छ त्यसमा।
आफूले प्रत्यक्ष रूपमा बन्दुकै त पट्काइनँ, तर वैचारिक गाइड कमिसारहरूले गर्नुपर्ने भएको कारणले फिल्डमा चाहिँ छोटो समयमा, म सेनामा लामो समय काम गरेको पनि होइन, छोटो समयमा छोटो अनुभव मात्रै छ मसँग जनमुक्ति सेनाको। त्यसकारण लामो समय पार्टी सङ्गठनमै बढी काम गरेको कारणले मलाई सबैभन्दा बढी जनमुक्ति सेनाको भन्दा पनि जनतासँग जनसम्पर्कको बढी अनुभव छ मलाई।
अब एउटा कुरा के सोध्न चाहन्छु म, तपाईँ त्यो कलिलो उमेरमा भूमिगत हुनुभयो।
र लामो समय म महिला,
भूमिगत हुँदाखेरि तपाईँलाई आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनीहरूको सम्झना हुन्थ्यो, माया लाग्दो हो? त्यस बेला कस्तो फिलिङ्स हुन्थ्यो तपाईँलाई, के गर्नुहुन्थ्यो त्यस बेला?
घर परिवार आमा बुवाको माया नलाग्ने कुरा हुँदैन। सबैभन्दा ठुलो कुरा म अहिले पनि भन्छु, आमा र बुवा भनेको हामी सबैका निम्ति भगवान हुनुहुन्छ। म आमा र बुवालाई मैले भगवानकै रूपमा मान्छु। यदि आमा बुवाले जन्म नदिएको भए हामीले यो परिवर्तनमा आफ्नो अमूल्य समय बिताउन पाउने थिएनौँ। त्यसकारण पनि मैले अहिले पनि म आमा बुवालाई भगवानकै रूपमा मान्छु। र त्यति बेला आमा बुवाको सम्झना नआउने भन्ने कुरा त हुँदैन थियो, तर एउटा राष्ट्रले युवाहरूको माग, युवाहरूलाई जनयुद्धमा एउटा परिवर्तनको निम्ति आफ्नो रगत बगाउनुपर्छ, एउटा परिवर्तनको निम्ति आफूले आफ्नो ठाउँबाट पूर्ण रूपमा त्याग गर्न सक्नुपर्छ भन्ने कुराको एउटा प्रशिक्षण पनि थियो हामीलाई। त्यसकारण पनि हामीले परिवारलाई त्यागेर, परिवारभन्दा माथि राष्ट्रलाई राखेर जुन आन्दोलनमा अगाडि बढ्यौँ, जुन जनयुद्धको जगमा अहिले जुन परिवर्तन आएको छ, यो परिवर्तनले म गर्व गर्छु।
त्यस बेला तपाईँलाई आफ्नो आमा बाउसँग कहिलेकाहीँ भेट्न मन लाग्दाखेरि भेटघाट हुन्थ्यो कि हुँदैन थियो?
त्यसकारण भेटघाट हुन्थ्यो कहिलेकाहीँ।
हुन्थ्यो। अच्छा, अब एउटा कुरा बताउनुहोस्, तपाईँ त अब यो माओवादी पार्टीमा फ्रिक्सन भनी के भन्छन् त्यो विभाजन पनि आयो, विभाजित भए पनि हुँदा हुँदा अब नेकपा माओवादी एकीकृत भन्ने अहिले चाहिँ छ होइन?
होइन, नेकपा माओवादी केन्द्र छ अहिले।
तपाईँ केन्द्र नेकपा माओवादी केन्द्रमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
अब एउटा कुरा भन्नुहोस्, यो नेकपा माओवादी केन्द्रले नागरिकलाई जुन वचन दिएको थियो, जुन बाचा गरेको थियो पार्टीले सुरुमा, त्यो कतिसम्म पुरा गर्न सकेको छ त्यो भन्नु न। तपाईँलाई के लाग्छ, कतिसम्म पुरा भयो, कति बाँकी होला, कति के छ?
माओवादी जनयुद्धले खास गरिकन नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि खास गरिकन नेपालमा रहेको विभेदलाई, क्षेत्रीय विभेद, वर्गीय विभेद, लैङ्गिक र जातीय विभेद, यसको निम्ति खास गरिकन यो समाजमा रहेको सबैभन्दा ठुलो समस्या थियो। यो समस्याको पहिचान गर्नु र सम्पूर्ण जाति समुदायले आफ्नो अधिकारको निम्ति जागरुक हुनु कुरा नै माओवादीको निम्ति सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले बुझेको छु। किन भन्दा आज जुन समुदायले, उत्पीडित समुदायले, जस्तै जनजाति, दलित, महिला, मुस्लिम, मधेसी लगायतको उत्पीडित समुदायले आज आफ्नो अधिकारको निम्ति उभिएर लड्न सक्ने अथवा उभिएर बोल्न सक्ने, आफ्नो अधिकारको निम्ति बोल्न सक्ने यो आधार सिर्जना, राजनैतिक जागरणको अभियानको सिर्जना माओवादीले गर्यो भन्ने कुरा यो दुई मत छैन, यो सबैले स्वीकारेको विषय हो भन्ने मलाई लाग्छ।
यसमा तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ, खुसी हुनुहुन्छ?
त्यसकारण म एकदम खुसी छु, मलाई गर्व छ। मैले आफूले यसमा गरेको समय, यसमा लगाएको जुन समय लगाएँ, जुन मैले लगाएको समयमा मलाई कुनै पनि पछुतो छैन। मैले राष्ट्र परिवर्तनको निम्ति
अब तपाईँ यसमा लाग्दाखेरि तपाईँ राष्ट्रको हक र हितको कुरा ल्याउनु भयो, जनताको हक हितको कुरा ल्याउनु भयो, त्यसको साथसाथै तपाईँको वर्गीय चिन्तन पनि त हुँदो हो नि। आफ्नो वर्गको लागि तपाईँ के गर्नुभयो र भविष्यमा अझ के गर्न मन छ? एक कुरा यो भयो। अर्को कुरा तपाईँ त सांसद पनि भइसक्नु भयो हो, सरकारको उसमा चाहिँ गेम खेलिसक्नुभयो, बिचमा बसिसक्नुभयो, के दिनुभयो, के पाउनुभयो, के गुमाउनु भयो?
पहिलो कुरा मलाई के लाग्छ भने वर्गको कुरा। अहिले समाजलाई बुझ्ने, समाजको व्याख्या गर्ने, समाजको विश्लेषण गर्ने आफ्नो आफ्नो बुझाइहरू हुन्छ, आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छ।
हजुर,
त्यसै गरी माओवादी भनेको एउटा विचार हो, एउटा दृष्टिकोण हो। माओवादीको सिद्धान्त भनेको एउटा सर्वहारा वर्गको मुक्तिको निम्ति
होइन त्यो कुरा त भयो, त्यो त आयो, त्यो आयो।
अगाडि बढेको पार्टी हो।
तपाईँले आफ्नो वर्गमा
त्यसकारण यो वर्गको निम्ति माओवादी पार्टीले गरेको योगदान, अहिलेको योगदान भनेको मैले अघि नै भने, वर्ग भनेको अलग्गै छुट्टै, पक्कै पनि यो समाजमा वर्ग भनेको जो उत्पीडित समुदाय छ, जो आर्थिक हिसाबले अनि जातीय हिसाबले, लैङ्गिक हिसाबले उत्पीडनमा परेको छ, त्यो नै उत्पीडित वर्ग हो। यसको व्याख्या हामीले सही ढङ्गले गऱ्यौँ भने यसको उत्तर पनि सही ढङ्गले आउँछ र यसको व्याख्या गलत ढङ्गले गऱ्यौँ भने यसको बुझाइ पनि गलत ढङ्गले हुन्छ।
व्याख्या भन्दा तपाईँको मैले के सोधेको भने तपाईँलाई प्र्याक्टिकलको रूपमा जाँदाखेरि तपाईँले वर्गीय हितमा उल्लेखनीय काम केही गर्नुभएको छ भने त्यो भन्नुहोस् न।
त्यसकारण म जस्तै वर्गीय हिसाबले मैले अघि पनि भने, जति पनि नेपालमा जनयुद्ध सुरु हुनुभन्दा पहिलेको नेपाली नागरिकको चेतना र जनयुद्धको बिचको पिरियड र अहिले लोकतन्त्र आइसकेपछि नेपाली नागरिकको चेतनाको तुलना गर्दाखेरि जनयुद्ध सुरुको चेतना एकदम न्यून थियो र जनयुद्धले सबै नागरिकलाई एउटा चेतनशील बनायो र अहिले राजनीतिप्रति वितृष्णा पैदा भएको छ। किन भएको छ भन्दाखेरि यो परिवर्तन विदेशीलाई मन परेको छैन, यो परिवर्तन सामन्ती सोच भएका मान्छेहरूलाई मन परेको छैन, जो कि उत्पीडित समुदाय, उत्पीडित वर्ग आफ्नो अधिकारको निम्ति अगाडि बढिराखेका छन् र लडिराखेका छन्। र समाजमा के भ्रम छरिएको छ भन्दाखेरि यदि सबैले वर्गको हिसाबले, लिङ्गको हिसाबले समान अधिकार दियो भने कुनै एउटा जातिको अधिकार खोसिन्छ भन्ने गलत विश्लेषण गरिएको छ, गलत व्याख्या गरिएको छ। त्यसकारण पनि अहिले सही बुझाइ नभएको कारणले यो उपलब्धिलाई मान्छेले देख्न सकेको छैन। तर नेपालको निम्ति यो माओवादी जनयुद्धले ठुलो परिवर्तन गरेको छ भन्ने मेरो बुझाइमा छ। र मैले मेरो ठाउँबाट कति दिन सकेँ भन्ने सन्दर्भमा मलाई के लाग्छ भने झन्डै झन्डै म राजनीतिक जीवनको हिसाबले हेर्दाखेरि झन्डै झन्डै 30 वर्षको हाराहारीमा भइसक्यो यो राजनीतिमा बिताउन लागेको। यो 30 वर्षको अवधिमा मैले गरेको अनुभव के छ भन्दा सायद मैले यो स्थान, मेरो वर्ग, मेरो समुदाय, म जन्मेको ठाउँको आफूले विश्लेषण गर्दाखेरि मलाई के लाग्छ भने म यो ठाउँमा आउनको निम्ति माओवादी पार्टीको ठुलो then छ अथवा मेरो निम्ति यो ठुलो सफलता हो भनेर मैले बुझेको छु।
यो कुरा त आयो तपाईँको।
र समाजले पनि के परिवर्तन पायो त म जस्ता थुप्रै महिलाहरूले आफू उभिएर आफ्नो अधिकारको निम्ति बोल्न सक्ने एउटा आधार तयार गर्यो। राजनीतिक हिसाबले एउटा सबैले स्थानीय तहदेखि सङ्घ, प्रदेश, केन्द्रसम्म आफूले आफ्नो अधिकारलाई संरक्षित गर्नको निम्ति सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको एउटा चेतना पैदा गर्यो।
अहिले तपाईँले महिलाहरूले आफ्नो
यो नै सबभन्दा ठुलो उपलब्धिको रूपमा मैले बुझेको छु।
अधिकार पाए, महिलाहरूले आफ्नो अधिकार पाए भन्नुभयो, अधिकारको सदुपयोग भइरहेछ छैन भन्ने कुराको विषयमा तपाईँलाई कस्तो लाग्छ?
म भन्दैछु। अनि त्यसपछि गएर के भन्छन्, यो महिलाले आफ्नो अधिकारको प्रयोग हरेक समाजमा हरेक ठाउँमा राम्रो पनि हुन्छ र त्यो सँगसँग नराम्रो पनि आउँछ। तर हामीले कमजोरी हेर्दाखेरि केही कमजोरी छन्, केही 1% 2%, तर उपलब्धिको हिसाबले 98% उपलब्धि छ भने हामीले उपलब्धिलाई बढी हेर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण अहिले समाजमा देखेका अलिअलि विकृति यो परिवर्तनले भित्र्याएको पनि छ, तर महिलाको निम्ति अधिकार सम्पन्न राजनैतिक हिसाबले बनाइसकेको छ। तर अझ पनि हाम्रो समाजमा रहेको सामन्ती सोच, हाम्रो समाजमा रहेको महिलाप्रति हेर्ने दृष्टिकोण, पितृसत्तात्मक सोच, यसले काम गरिराखेको कारणले अझ पनि महिलाहरूले आफूलाई अधिकार सम्पन्न भएको महसुस गर्न सकेका छैनन्। यो अन्य उत्पीडित समुदायले पनि आफूलाई पूर्ण रूपमा अधिकार प्राप्त गरेको महसुस व्यवहारिक रूपमा गर्न सकेका छैनन्। यसको लागि अझ पनि सङ्घर्ष गर्न जरुरी छ भन्ने कुरा मैले बुझिराखेको छु।
कस्तो खाले सङ्घर्ष? एउटा कुरा भनौँ न, महिलाले अधिकार पाए, महिलाले अधिकार पाइसकेपछि सम्मान पाउनलाई महिलाले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, त्यो कुरो भन्नुहोस् त।
अब महिलाले
उनको संस्कार र संस्कृति कस्तो हुनुपर्छ अनि उसले सम्मान पाउन सक्छन् भन्ने कुरो पनि त हुन्छ नि।
तपाईँले भनेको सही कुरा हो। महिलाले सम्मान पाउनको निम्ति पहिलो कुरा यो समाजको हेर्ने दृष्टिकोण, सायद मैले सुरुमा अघि पनि राखेको थिएँ, दृष्टिकोण भन्ने कुरा के भन्छन्, सबै प्रत्येक व्यक्तिको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। जुनले जुन वस्तुलाई जुन ढङ्गले अध्ययन गर्यो, हेऱ्यो, जुन दृष्टिकोणबाट हेऱ्यो त्यस्तै हुन्छ।
यो कुरामा तपाईँको अलिकति म यसलाई खण्डन गर्छु।
त्यसकारण
म दृष्टिकोण भन्ने ठिक छ, मान्छेको अब कुन कुन दृष्टिकोणले हेर्छन् आफ्नो ठाउँमा छ, तर तपाईँ त दिनभरि लगभग जनसम्पर्कमै हुनुहुन्छ होइन?
हो।
अहिले बजारमा हेर्नुहोस् या गाउँघरतिर हेर्नुहोस्, अहिलेको महिलाहरू मैले देख्दाखेरि लगभग यति छोटो लुगा लगाएर हिँड्छन् भने अब पुरुषको दृष्टि त पर्ने नै भयो, दृष्टिकोण कस्तो हुने भयो तपाईँ आफै भन्नुहोस् त। त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने? उनको ड्रेसले गर्दा, उनको पहिरनले गर्दा मानिसको पुरुषमा चाहिँ विकृति जन्माउँछ कि जन्माउँदैन भन्ने कुरो के लाग्छ तपाईँलाई?
यो कुरा म के भन्न चाहन्छु भने महिलालाई हेर्ने दृष्टिकोण पुरुषको सही भयो भने महिलाले जस्तो कपडा लगाए पनि कुनै प्रभाव पर्दैन। म पहिलो नम्बर यो भन्न चाहन्छु। दोस्रो कुरा, महिलाको निम्ति छोटो ड्रेसको संस्कार कसले विकास गर्यो? यसको विकास त चिन्तनले गरेको हो नि, पुँजीवादी चिन्तनले भित्राएको हो नि।
ठिक हो, यो कुरा चाहिँ ठिक हो।
महिलाले छोटो कुरा कपडा लगाउनु पर्छ, महिलाले के भन्छन्, महिलाले छिटो छरिटो हुनुपर्छ, महिला यो साडी लगाउँदाखेरि भड्डा भयो भन्ने हिजो हाम्रो बहसको विषय थियो।
मतलब
तर महिलाले के भन्छन्, छोटो कपडा लगाउनु पर्छ भन्ने बहस चलेको होइन। अहिलेको यो पुँजीवादी संस्कृतिले भित्र्याएको विकृति हो।
यो पुँजीवादी
यो पुँजीवादी संस्कृतिले भित्र्याएको विकृतिको विरुद्धमा हामी सबै लड्नुपर्छ।
हो, राइट, एकदम राम्रो कुरा ल्याउनु भयो,
यसमा के भन्छन्, पुरुष दाजुभाइहरूले मेरो पनि छोरी छ, मेरो पनि बहिनी छ, मेरो पनि आमा छ, महिला भनेका आफ्नो नजर आफ्नो आमा, आफ्नो दिदीबहिनी, आफ्नो श्रीमती र आफ्नो परिवारको पारिवारिक सदस्यलाई को रूपमा बुझेपछि यो के गर्न सकिन्छ भने हल गर्न सकिन्छ।
एकदम ठिक कुरा। मैले त के बुझेको छु भने, मैले के बुझेको छु अञ्जनाजी, मैले अञ्जनाजी के बुझेको छु भने महिला बाहिर निस्किँदाखेरि, घरबाट बाहिर निस्किँदाखेरि उसको सोच कस्तो हुनुपर्छ कि कुनै पनि पुरुषले मलाई नकारात्मक दृष्टिकोणले नहेरोस्, हेर्ने मौका नपाओस् भन्ने सोच राख्यो भने त विकृति त हराइहाल्छ। त्यसै पनि यो हुनुपर्छ जस्तो मलाई लाग्छ। अब अर्को कुरा, अब अहिले आउने यो भविष्यमा फेरि पनि सरकारमा परिवर्तन हुने जस्तो गाईगुई भइरहेको छ होइन? तपाईँहरूको पार्टीले यसमा सरकारमा सहभागिता पायो भने तपाईँले कुनै ठाउँ पाउनुहुन्छ कि के छ सम्भावना, के देख्नु भएको छ?
पहिलो कुरा, अहिले हाम्रो पार्टी सरकारमा जाँदैन, यो केन्द्रको अहिलेसम्मको केन्द्रीय निर्णय हो। दोस्रो कुरा, म संविधान सभा सदस्य, 2070 को संविधान सभा सदस्य हो, अहिले म सांसद छैन। त्यसो हुँदाखेरि त्यहाँको नियम भनेको हाम्रो संविधान, हाम्रो नियम कानुनले संविधान मतलब विधान संसदहरूले मात्रै संविधान मतलब उसको मन्त्री परिषदमा जाने नियम भएको कारणले हामी अहिले त्यो दौडमा छैनौँ।
सहभागी हुन पाउने त्यो त अब
त्यसो हुँदाखेरि म छैन त्यो दौडमा, किन भन्दा म अहिलेको विधायक होइन, म संविधान सभा सदस्य हो तर अहिलेको विधायक होइन।
ठिक कुरा यो
अघि मैले जोड्न खोजेको विषय, म संविधान सभा 2070 सालको संविधान सभा सदस्य, मैले संविधान निर्माणको सिलसिलामा बाँकेमा गरेका थुप्रै कामहरू छन्।
हो, त्यो सुनाउनुहोस् न हो।
जस्तै बाँकेमा 300 जना महिलाहरूलाई सिप संसदीय कोषबाट सिप सिकाएँ। सायद त्यो एउटा हजुर, त्यो पहिलो इतिहास छ महिला, आजसम्म कसैले पनि त्यो चलाएको छैनन्।
सिप विकास तालिम चलाउनु भयो। कुन ठाउँमा, कुन ठाउँमा, कहाँ कहाँनिर?
यो विभिन्न ठाउँहरूमा चलाइयो, जस्तै कोलपुरमा सिलाइ कटाइ सिलाइयो, कोलपुरकामा गुडियासँग सम्बन्धित अनि त्यो मतलब कानमा लाउने बाली मोतीको ऊ हुन्छ नि मालाहरू, यी सबै बनाउने तालिमहरू महिला 300 जति 300 महिलालाई त्यो सिकाइयो।
मालाहरू, मतलब त्यो सिप त आय आर्जनको लागि एउटा राम्रो हुने भयो।
त्यसपछि गएर के भन्छन् महिलाका विभिन्न ठाउँहरूमा चेतनामूलक कार्यक्रमहरू गरियो। यो क्षमता अभिवृद्धिसँग जोडिएको विषय, सिपसँग जोडिएको विषय भयो भने अब विकासको हिसाबले हेर्दाखेरि हामी त्यति बेला मुख्य हाम्रो योजना प्लान भनेको संविधान बनाउने, संविधानमै केन्द्रित भएको कारणले हामी संविधान कसरी निर्माण गर्न सकिन्छ र कसरी जनपक्षीय संविधान बनाउन सकिन्छ भन्नेतिर बढी हाम्रो लक्ष्य भयो। र विकासको प्रक्रियामा हामी के भन्छन् सकेको नेपालको जस्तै अहिले राप्तीपारीको अहिले तटबन्धन चलिराखेको छ। मलाई लाग्छ त्यो तटबन्धनको पहिला बोरामा माटो भर्ने जनता आवास जनता
जनताको तटबन्ध भन्छ
जनता तटबन्धन भन्ने कार्यक्रम थियो। त्यति बेला के भन्छन् प्रत्येक वर्ष बोरा भर्ने अनि बाढी आउने बगाउने, प्रत्येक वर्ष त्यो प्रक्रिया निरन्तर रूपमा करोडौँ लगानी पानीले बगाइराखेको थियो। त्यसलाई बहुवर्षीय ठेक्कामा हाल्नको निम्ति ठुलो सङ्घर्ष गरेर बहुवर्षीय ठेक्काको रूपमा त्यसलाई सुरुवात गरेको कुरामा म गर्व गर्छु। त्यसकारण त्यो सुरुवात गरेँ मैले।
भन्नु। तपाईँ अनि एउटा कुरो भनौँ, तपाईँ आफै पनि महिला हुनुहुन्छ होइन, र तपाईँको अब वर्गीय फेरि कुरो गर्छु म आफ्नै वर्गको हिसाबले थारू समुदायमा थारूको समुदायका चाहिँ युवतीहरूलाई महिलाहरूलाई शिक्षातर्फ कति चाहिँ अगाडि बढाउनु भयो, अग्रसर गराउनु भयो, चेतना कति चाहिँ जगाएर शिक्षित हुनुपर्छ भन्ने कुरोतिर लम्क्याउनु भयो, त्यो कुरो भन्नु, कति लम्के तिनी, कति अगाडि बढे?
अहिले त थारू समुदायमा धेरै महिलाहरू शिक्षाको क्षेत्रमा अगाडि बढिसकेको अवस्था छ।
अगाडि छन्।
किन भन्दा हिजो म फेरि पनि भने 52 सालभन्दा पहिले, त्यसपछि 52 सालभन्दा पछि 63सम्म र 63भन्दा पछाडिको तथ्याङ्क हेर्ने हो भने थारू महिलामा जनयुद्धको अवधिभर राजनैतिक जागरण सिर्जना भयो। त्यतिमा हजारौँ महिलाहरू राजनैतिक अभियानमा सङ्गठित भएर अगाडि बढे। त्यसपछि अहिले पछिल्लो चरणमा शिक्षाको क्षेत्रमा प्रत्येक जस्तै हिजो के छोरी पढाउनुहुन्न भन्ने मान्यता परिवर्तन भएको छ। आज प्रत्येक गाउँको स्कुलमा जाने हो भने छोराभन्दा बढी छोरी स्कुलमा सहभागिता छ।
छोरीको छ।
त्यसकारण थारू समुदायमा पनि शिक्षाको क्षेत्रमा धेरै अगाडि बढिसक्यो भन्ने मेरो आफ्नो बुझाइ छ। यो परिवर्तनको एउटा ठुलो महत्त्वपूर्ण हिस्साको रूपमा मैले बुझ्छु यसलाई।
अब तपाईँ नेकपा माओवादीको केन्द्रमा हुनुहुन्छ होइन, भनेपछि नेकपा माओवादी केन्द्रप्रति अहिले आम जनताको झुकाव कतिको देख्नुपर्छ, कस्तो छ, के लाग्छ तपाईँलाई?
हजुर,
तपाईँ त जनसम्पर्कमै भइराख्नु भएको छ, कुरा त चल्दो होला, ठाउँ ठाउँमा छलफल हुँदो होला, विचारहरू आइराखेको होला, कस्तो के लाग्छ?
अहिले माओवादी पार्टी केन्द्रप्रति जनताको आकर्षण धेरै राम्रो भएको छ। किन भन्दा माओवादी पार्टीले सैद्धान्तिक रूपमा जुन लक्ष्य लिएको थियो त्यो लक्ष्य व्यवहारिक रूपमा एकैचोटि पुरा हुँदैन, तर लक्ष्यलाई छोडेको छैन। त्यसकारण पनि अहिले पछिल्लो चरणमा खास गरिकन समाज राजनैतिक परिवर्तनपछि समाज परिवर्तन कसरी गर्ने भन्ने विषयमा पार्टी सरकारमा हुँदा, पार्टी सरकारमा नहुँदा पनि सामाजिक अभियानहरू चलाइराखेको कारणले, खास गरिकन भ्रष्टाचार विरोधी मुद्दालाई अगाडि बढाएको कारणले पनि अहिले जनताको आकर्षण छ। जस्तै विकासको तुलना गर्दाखेरि पनि अन्य पार्टीले निर्माण गरेको सरकारभन्दा माओवादी पार्टीले निर्माण गरेको स्थानीय तहको सरकारदेखि लिएर केन्द्र सरकारसम्म माओवादीले नेतृत्व गर्दाखेरिको विकास निर्माणको गति र विकास निर्माणका पारदर्शिता हेर्ने हो भने अरूको तुलनामा नयाँ गतिमा भएको कारणले अहिले जनताको आकर्षण बढेको हो। त्यसकारण यो पछिल्लो चरण अहिले माओवादी पार्टी सरकारमा नभए पनि अहिले जनताको आकर्षण एकचोटि माओवादीलाई हेर्न पर्छ, मतलब विकास माओवादीले गर्न सक्छ भन्ने विश्वास पैदा भएको छ।
अब एउटा कुरा भनौँ न, अब एउटा कुरा भनौँ, तपाईँ त नेपालगञ्ज उपमहानगरपालिकामा बस्नुभएको छ, यो त सहर हो, पुरानै सहर हो। सहरभित्रका नागरिक र सहर बाहिरका नागरिक, गाउँका नागरिक जनताहरूको माझमा तपाईँकै पार्टीप्रतिको रुझान कस्तो छ त्यो भन्नु न। सहर र गाउँको बिचको जनताकोमा के कति देख्नुभएको छ, कस्तो फरक छ या कतिको के देख्नुभयो, त्यो रुझान कतिको छ त्यो भन्नु।
यो स्वाभाविक जस्तो लाग्छ मलाई। सहर भनेको शिक्षित, पढे लेखेको, बौद्धिक अथवा कामको सिलसिलामा सहर केन्द्रित भएको जनशक्ति छ र विभिन्न खालका सोचाइ, विभिन्न खालका बुझाइ, विभिन्न खालका आफ्ना आफ्ना विश्लेषण र सञ्चार, सूचना सञ्चारको पनि पहुँचमा रहेको समुदाय बजारभित्र छ र गाउँको समुदाय अहिले पनि सूचनाभन्दा टाढा छ त भन्न मिल्दैन, तर पनि अझ पनि बजारको तुलनामा बजारमा अलि अवसरवादी टाइपको नागरिकहरूको बसाइ छ भने गाउँमा इमान्दार, आफूले गरी खानुपर्छ भन्ने सोच भएका सोझा साझा नागरिकहरूको बाहुल्य भएको कारणले मलाई अन्तर के छ भने
ठिक भन्नु, ठिक ठिक कुरा हो एकदम। तपाईँको भनाइ त्यही हो, नगरभन्दा नेपालगञ्ज नगरको सहरभित्र भएका मान्छेभन्दा गाउँलेहरूको झुकाव चाहिँ केन्द्रतिर छ, माओवादी केन्द्रतिर छ भन्ने कुरो लाग्छ तपाईँलाई?
मलाई त्यो गाउँको मतलब बजारको, नेपालगञ्ज बजारको मान्छेहरूको माओवादीप्रतिको झुकाव छैन भन्न खोजेको होइन। मैले भन्न खोजेको गाउँको प्रभाव अझ पनि माओवादीप्रति बढी छ र बजारको आकर्षण पनि हिजोको तुलनाभन्दा बढेको छ। तर अहिलेको के भन्छन् राजनीतिक वितृष्णाको कारणले होलमा जाँदाखेरि राजनीतिप्रति हेर्ने दृष्टिकोण बिग्रेको कारणले अलग्गै के भन्छन् माओवादीलाई बढी माया र अरू पार्टीलाई कम माया गरेको हुन् भन्ने सन्दर्भमा मैले यो विषय जोडेँ। त्यसो हुँदाखेरि माओवादीको आकर्षण बजारमा पनि छ, गाउँमा पनि छ, तर गाउँभन्दा बढी बेसी, बजारभन्दा बेसी गाउँमा छ भन्ने अर्थले मैले भन्न खोजेको।
ठिकै छ त्यो त। अब एउटा कुरा, अन्तिममा एउटा कुरा म तपाईँसँग सोध्छु। एउटा कुरा चाहिँ नि मेचीदेखि महाकालीसम्म भनौँ न, देशभरि नै एउटा विकृति निकै चर्चित भइरहेको छ। केही महिलाहरूको समूह हरेक ठाउँमा, टोलमा, गाउँमा केही महिलाहरू छन्, त्यो कुन पार्टीको हुन् होइनन् वा कुन परिवारका हुन्, कस्ता हुन्, के हुन्, उनीहरूको एउटा सङ्गठन छ जुन ठाउँ ठाउँमा चाहिँ नि व्यक्तिहरूलाई थर्काउने, धम्काउने काम गरिरहेको चाहिँ नि सुनिन्छ। कतिपयले मुद्दामा फसाइदिने, कतिले के गरेर यस्तो किसिमको जुन विकृतिहरू देखिन्छ, थोरै हो, धेरै त छैन। त्यस्ता विकृतिहरू तपाईँहरूको नलेजमा, ज्ञानमा आयो भने के गर्नुहुन्छ? त्यस्तालाई कसरी सपार्नेतिर लैजानुहुन्छ कि के गर्नुहुन्छ, कस्तो छ?
समाजको विरोधी तत्त्व चाहे जो होस्, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे व्यक्ति होस्, चाहे समूह होस्, मलाई के लाग्छ भने सचेत नेपाली नागरिक भएको नाताले हामी सबैले यो गलत गर्ने मान्छेको विरुद्धमा, गलत गर्ने व्यक्तिहरूको विरुद्धमा, गलत गर्ने समूहहरूको विरुद्धमा गलतलाई गलत भन्न सक्नुपर्छ। यो मेरो पहिलो बुझाइ छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने यसमा यो गलत कार्यमा मैले पनि न्युज सुन्ने गरेको छु, मैले विभिन्न पत्र पत्रिकामा आएको सुनिन्छ, कैयौँ ठाउँमा महिलाको बेचबिखनको विषय सुनिन्छ, अनि कैयौँ ठाउँमा महिला अथवा पुरुषलाई पैसाको मामलामा फसाएको देखिन्छ। यो सबै चिज के भन्छन् यो समाजभित्रको एउटा विकृति हो। त्यसकारण यो विकृतिलाई महिलामा मात्रै बढी छ, पुरुषमा मात्रै बढी छ भन्दाखेरि समाज जति जति विकसित हुँदै जान्छ, यो विकसित समाजसँग समाजभित्र रहेका खराब चिजहरू पनि त्यो सतहमा आउने गर्छन्। त्यसकारण यो विकृति समाजबाट सुन्दर समाज निर्माण गर्नको निम्ति, यो विकृतिलाई हटाउनको निम्ति हामी सबै लाग्न पर्छ र यो समाजमा रहेको यो विकृति महिला र पुरुषभन्दा पनि यो यहाँले भने जस्तै यो पुरुष र महिला मिलेर यो ग्याङहरू निर्माण भएको छ। म काठमाडौँमा पनि सुन्ने गर्छु, नेपालगञ्जमा पनि सुन्ने गर्छु, ठाउँ ठाउँमा के भन्छन् फोनहरू प्रयोग गरेर, नेट इन्टरनेटहरू प्रयोग गरेर विभिन्न तरिकाले अपनाएर फसाउने यो प्रवृत्ति छ।
विभिन्न तरिकाबाट फसाउँछन्।
यो ग्याङभित्र महिला मात्रै छन् भन्ने मलाई लाग्दैन, पुरुष पनि छन्।
यसमा त प्रहरी प्रशासन र सरकार चाहिँ एकदमै चनाखो हुनुपर्छ, सचेत हुनुपर्छ जस्तो लाग्छ। के लाग्छ तपाईँलाई?
सही कुरा हो। यसमा के भन्छन्, सरकार राज्य सचेत हुनुपर्छ, नेपाली नागरिक पनि सचेत हुनुपर्छ यसको लागि।
हुनुपर्छ। ल, तपाईँसँग भेटघाट भयो, साह्रै खुसी लाग्यो अञ्जनाजी। हेर्नुहोस् होइन, तपाईँको विचार पनि आयो। अब अन्तिममा तपाईँले आफ्ना क्षेत्रका र आफ्नो कार्यक्षेत्र कहाँ छ त्यहाँका या देशका जनतालाई, नागरिकलाई, तपाईँको जनता भनौँ, साथी भनौँ, गाउँका मान्छे भए, सहरका भए, यिनीहरूलाई के मेसेज दिनुहुन्छ, के जानकारी गराउन चाहनुहुन्छ त भन्नुहोस् न। अब तपाईँको आफ्नो के छ?
यहाँको मिडिया मार्फत म सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, समाज एउटा जसरी समाज अगाडि बढ्छ, समाज परिवर्तनको दिशामा जसरी अगाडि बढ्छ, त्यसरी समाजको सँग नराम्रा चिजहरू अथवा विकृतिहरू पनि अगाडि बढ्छन्। त्यसकारण समाजमा भएका राम्रा चिजहरूलाई ग्रहण गर्ने र नराम्रा चिजहरूलाई समाजबाट निर्मूल पार्नको निम्ति नागरिकको हैसियतले सबैले हातेमालो गरेर अगाडि बढ्नुपर्छ र सुन्दर नेपालको परिकल्पना सहित अगाडि बढ्नको निम्ति सकारात्मक सोच राख्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
अनि नेकपा माओवादी केन्द्रतिर आउनुहोस् भन्नु भएन त तपाईँले?
राजनैतिक विचार हो।
ल, यदि तपाईँले समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ। अब फेरि कहिले चाहिँ म त तपाईँको प्रगति होस्, ठाउँमा पुग्नुहोस्, पछि फेरि हाम्रो भेटघाट हुन्छ। अब नमस्कार गर्छु म है, बिदा हुन्छु।
ल नमस्ते, धन्यवाद।
सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, अहिले बडो मिठो ढङ्गले अञ्जनाजीले आफ्नो कुरा राख्नुभयो। केही बिचमा मैले पिन्च पनि गरेको छु, तर धेरै गर्न मैले मन लागेन, किनभने उहाँ कलिलो उमेरदेखि राजनीतिमा प्रवेश गरेर त्यो पनि दुःखद कष्टपूर्ण समयमा चाहिँ उहाँ लाग्नु भएको, लाग्दै आउनुभयो र आज बाँचिराख्नु भएको छ। उहाँले आफू ठाउँबाट सक्दो चाहिँ काम गरेकै देखिन्छ, भेटिन्छ। उहाँको भनाइबाट धेरै कुराहरू हामीले थाहा पायौँ। अब भविष्यको राजनीति कस्तो हुन्छ त्यो आम नागरिकको हातमा छ। तपाईँहरू सोच्नुहोला, अहिलेका कुरालाई दिमागमा राखेर चिन्तन मनन गर्नुहोला र यो कुराहरूलाई के कस्तो कतिको राम्रो लाग्यो भन्ने कुरा हामीलाई कमेन्ट्स गर्नुहोला। कमेन्ट्स बक्समा गएर लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि हामी तपाईँहरूसँग फेरि पनि जोड्ने चाहिँ मौका पाउनेछौँ। यति भन्दै म पनि बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।
नमस्ते।